कसले ढिँडो खाने?
Hello, welcome my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज मेरो मम्मीले आँटो पकाउँदै हुनुहुन्छ। हजुरहरूलाई पनि मनपर्छ भने कमेन्टमा।
आँटो सम्पर्क राख्नु होला, आँटो पठाइदिउँला, खानु होला आँटो पकाएर।
आँटो भन्ने थाहा छ कि छैन?
कसले? ए
आज मेरो मम्मीको आँटो पाक्दैछ क्या
कसलाई?
अब मोबाइलमा खोलायो।
मोबाइलमा के। हेलो।
पाक्यो।
हेलो।
हेलो, हाई, सबैजनाले मन पराइदिनु होला है भन्नु, सबैजनाले मन पराइदिनु होला है हाम्रो आँटो ढिँडो सिस्नो हामी त यस्तो पकाउँदै।
आँटो ढिँडो सिस्नो देखाउनु मात्रै पर्यो। खाने मान्छेलाई त यति मिठो हुन्छ, घुट्का दिन्छन्, घुट्का र्याल चुहाउँछन्।
मम्मीले गिलो बनाउनु भयो आज।
अब फत्किन्छ त।
फट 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 बेसरी पकाउनु पर्छ यसलाई। अनि अहिले भात पकाएको कहाँ अब यो?
यो त अहिले अब यहाँ फत्किन्छ, भग्रिन्छ आँटो। एक तबेली भयो भाइ आँटो हुनु पनि।
कसले खाने यत्रो आँटो?
तैँले खाने, कसले खाने? यसरी फत्किनु पऱ्यो, यसरी फत फत। अचेल त बिहे चढाइ हुन्छ क्या आँटो? पोहोरको आँटो अहिलेको र।
हो त। अनि
आँटो पकाउने, फाँडो फत्काउने, खाने, मोही बनाउने, दही बनाउने।
भैँसीको दही बाख्लो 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 मही होइजाओस्।
दही ल्याएको छु त मोही र आँटो खाने भनेर।
आउने नुहा
दही खाने त मै किन खाने? दही मन पर्दैन। अनि
दही फेरि बुवा बितेपछि मम्मीले खानुहुन्न कि।
कति ल्याउनु भयो?
एक माना मोही यति हुन्छ
एक महिना कति हुन्छ खाने त?
दही फेरि म उसले खानुहुन्न त, मम्मीले बुवा बितेको
हो र।
वर्ष दिन नभएसम्म नखाँदो रहेछन् कि।
मोही बनाएर खाने हो, मोही त यति हुन्छ त एक माना।
मैले मोही बोल्छु, मैले माने।
हात मुख धोएर आउँछु।
अनि तरकारी के पकाउनु त अब?
सिन्की के पकाउने?
सिन्की
सिन्की
खाने भए आऊ, नत्र त्यहाँबाट नहेर, माथि माथिबाट। के पाक्दैछ त आज मम्मी?
आँटो
पानी धेरै हाल्नुभयो क्या हजुरले?
फत्किनु परेन। कस्तो हाल्छ यति त लगेर
हाम्रो मम्मीको आँटो पाक्दैछ। आँटो र दही खाने हो?
मोही र आँटो खाने हो।
आँटो खान आएको हो? आँटो खान
आँटो फत्काएँ भाइ, आँटो खान मन लागेर त्यहाँ त खाइन्न।
म खान्न।
यो आँटो खाएर वाक आयो भने तिमीलाई आयो भने मैले
खामकाम जस्तो भए पो अनि आँखा लाग्ला भाइ।
चाल चाल।
अब खान्न भनिसक्यो, आँटो पनि आँखा लाग्ला भाइ। के का कुरा हुन्छ, त्यसो पनि कुरा हुन्छ नि त।
गफ है त हो सोल्टी,
खानुपर्छ है, खानुपर्छ, खानुपर्छ,
गफ है त हो गफ।
घाँटीमा जान्न त क्या तपाईँले?
खाए जान्छ। धेरै ठुलो गराउनु होइन, आगो डढ्छ। सानो सानो आगो गराउनु पर्छ, डढ्छ यो आँटोलाई। के गरौँ हजुर, भड्डुभरि घरमा रहे, कोठामा बस्ने मान्छे, मागेर त्यो पनि तबेली मागेर आँटो पकाएको कुकरमा मिठो हुन्न कि भनेर
उयो यत्रो आँटो कसले खाने हो त? खाने बेला
दुई बटुका हालेको यति भएछ के,
अरे एक बोटको हाले त सस्तो हुन्थ्यो त, दुई बोटको हालिदिने।
थोरै हाल्नुपर्छ के त यति यति
ढाई बटुका
अँ त।
कति खाउँला भनेको होला।
अरे
यो फेरि घिउसँग भुटेर खायो भने मिठो हुन्छ क्या।
भोलि खाने, आज नखाए।
अँ त तातो बनाएर खाए हुन्छ।
सिन्की उमाल्ने
अँ खाने मन लाग्यो, मिठो मान्ने हुन्छ त खाइदिनुहुन्छ क्या।
कति हुन्छ क्या, पेट ढुमढुम भयो, पेट सफा हुन्छ। मकै
ला ला ला। अहिले धोएर सुकायो भने पछिलाई घाम लाग्छ। फेरि कपडाभरि यहीँ सुकाएर नानीको रात परेको बच्चा बच्चीको कपडा बाहिर फाल्नु हुँदैन भन्छन्। त्यो राम्रो देखिएको हौ। साँझको यो वातावरण त बडो गजब देखिँदो रहेछ त। छु कति साह्रो चिसो हुन सक्यो हौ म त। छु बाबा, चिसो छ चिसो।
सिन्की उमाल्ने व्यवस्था गर,
सिन्की त एकैछिन उम्लिन्छ त,
भित्र उमाल्ने हो कि यहीँ उमाल्ने हो?
ग्यासमा बनाउनु त होला।
तल मोटा मोटा दार ल्याएर भुक्यान आगो तल होला, भुक्रो हात जति अहिले।
कहाँबाट ल्याएछ नि त?
खै एकछिन भगार्नु पऱ्यो है यो आँटो।
कराई कराई सुत्यो त नानी।
बोकेँ नि सुती बोकेको थिएँ, बोक्दै उहाँ ऊ कपडा नाना नाना गर्ने त्यो बाजेले ल्याएको देखेर आफ्ना कपडा ल्याएको, बाजेको कपडा उमार्ने चल्ने। मम्मी नाना मम्मी भनिरहेको थिएँ बोक्दा पनि।
कपडा दिने होस्, मलाई बाबाको टोपी लगायो नि त्यस्तो गर्छ जम्मै।
ए घाँटी दुखिजान्छ नि, यहाँ आउनै हुन्न, यता दुख्नु लाग्यो फेरि क्या होला।